नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई यो क्लासमा चाहिँ सिम्प्लेक्स मेथड प्रब्लम सल्भ गराउँदैछु डुवालिटी युज गरेर। मसँग यहाँनिर क्वेसन छ अहिले मिनिमाइज भनेको छ z equals to x plus 4y subject to x plus 2y is greater than equal to 8, 3x plus 2y is greater than equal to 12 भनेको छ। हामीलाई के हुन्छ नि मिनिमाइजेसन भनेको छ। अब यो मिनिमाइजेसन भनेपछि जहिले पनि symbol greater than or equal to हुनपर्छ। यदि भएन भने less than equal to symbol भने यसलाई हामीले माइनसले दुवैतिर साइडमा हामीले मल्टिप्लाई गरेर बनाउँछौँ। त्यस्तो टाइपको क्वेसन पनि म सल्भ गराउँछु। यसपछि हामीले यदि सिम्बोल अर्को भयो भने चाहिँ के गर्ने त्यसको गराउँछु। यदि तपाईँले योभन्दा प्रिभियस क्लासमा हेर्नु भएको छ भने त्यसमा पनि गर्न चाहिँ गरेको छ। त्यसमा चाहिँ म्याक्सिमाइजेसनको केस थियो। म्याक्सिमाइजेसन केसमा चाहिँ सबैमा less than equal to symbol हुनुपर्छ। अहिले यहाँ मिनिमाइजेसन छ, त्यही भएर minimization greater than equal to symbol हुनु पऱ्यो। अब यो डुवालिटी अनुसार गर्छु है मैले। भनेपछि डुवालिटी भनेपछि कसरी बन्नु त प्रब्लम सल्भ गर्ने डुवालिटी अनुसार भन्दा पहिला सुरुमा तपाईँले के भन्नुहुन्छ नि, हामीलाई गिभन चिज भनेको अहिले कन्डिसनमा एउटा x plus 2y is greater than equal to 8 भनेको छ, अर्को 3x plus 2y is greater than equal to 12 भनेको छ। अब यो अनुसार तपाईँले के हुन्छ नि एउटा एगुमेन्टेड मेट्रिक्स बनाउनु। यो कसरी बन्छ भन्दा यसमा तपाईँले कोफिसियन्ट मात्र लेख्ने कि एउटा यसको कोफिसियन्ट कति छ 1, यसको कोफिसियन्ट कति छ 2, अनि यहाँ कन्सट्यान्ट 8 छ भनेपछि यो कन्सट्यान्टले यतातिर राख्नुहोस्, अनि यहाँ 3 छ, 2 छ, 12 छ, यसरी लेख्नुहोस्। अनि तल चाहिँ के राख्ने अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन कति छ त z equals to यो यसको कोफिसियन्ट 1 छ, यसको कोफिसियन्ट कति छ 4 छ, यो चाहिँ नलेख्ने भनेपछि यहाँ यति छोड्ने। अब यसको अघि हामीले यसरी बनाएको यसको एगुमेन्टेड मेट्रिक्स ए भने यसको ट्रान्सपोज निकाल्नुहोस् के। ट्रान्सपोज भनेको कसरी हुन्छ भने यस्तो टाइपलाई यतातिर कन्भर्ट गर्ने, 1 2 8 यस्तो थियो, मैले यसरी लेखेँ, अनि यहाँ 3 2 12 हैन, यस्तो टाइपले भयो 3 2 12। अनि त्यसपछि यो कस्तो छ 1 र 4 थियो, यो 1 र 4 यतातिर गयो। त त्यो सम्झिनु भयो अथवा सिधै लेख्नु पायो। अब हामी के हुन्छ नि यसको डुवल निकालेर छौँ, यसको अपोजिट निकाल्छौँ भनेपछि अब यहाँनिरबाट चाहिँ अर्को हामी चाहिँ यसरी भन्छौँ, अघि यसरी लेखेको थियौँ, अब यसरी हामीले जुन यसलाई चेन्ज गऱ्यौँ नि रोलाई कोलमतिर चेन्ज होइन, यसरी चेन्ज गरेपछि अब हाम्रो नयाँ इक्वेसन चाहिँ यताबाट बनाउनु के now dual of above problem. Dual कसरी बन्छ नि यसरी लेख्ने। यहाँनिर अब एक्स वान एक्स र why already छ, त्यही भएर एक्स र वाइको सट्टा अर्को नयाँ नम्बर लेख्छु। यहाँ एक्स र वाइ थियो, तर मैले एक्स वान र why one भनेँ ल, x one 1 x one plus 3 y one, 1 x one plus 3 y one. अब सिम्बोल अघि ग्रेटर देन इक्वल टु थियो भनेपछि अब चाहिँ के हुन्छ लेस देन इक्वल टु 1, यसरी चाहिँ भयो कि तपाईँले यो नलेखिकन सिधै यसरी लेख्नुहुन्छ, यसरी चाहिँ लेख्ने। अब अघि यसरी लेखेको थियो यसरी। त्यसै गरी अर्कोमा कति हुनुभयो त 2 x one plus 2 y one is less than equal to 4। Symbol ट्याक्कै अपोजिट हुन्छ है, जस्तै यहाँनिर यस्तो थियो ग्रेटर देन इक्वल टु, यहाँ लेस देन इक्वल टु। अघि यसरी चाहिँ बनाएको थियो 1 plus 2 y is greater than equal to 8। अब यसलाई हामीले ट्रान्सपोज गरेर यसरी बनाएको थियो, तर 1 र 3 यस्तो चाहिँ बसेको छ, 1 3 अनि यो 1 यसरी चाहिँ तपाईँले यसरी सिधै यसलाई उतापट्टि नहेरिकन यसरी अनुसार भन्न सक्नु, 1 x one plus 3 y one is greater than equal to थियो, त्यही भएर यहाँ लेस देन इक्वल टु 1 भयो। 2 x one plus 2 y one is less than equal to 4, greater than equal टूको सट्टा लेस देन इक्वल टु, ठ्याक्कै अपोजिट हुन्छ। एन्ड if अब के हुन्छ भने यहाँ जेड थियो, त्यहाँ अब मैले जेडै लेख्न मिलेन, अर्को नयाँ बनाइरहेको छु, त्यहाँ मैले त्यसलाई पी लेखेँ ल, पी इक्वल्स टु कति हुने भयो त, अघि यसरी बसेको थियो होइन, 1 र 4 यसको थियो भनेपछि अब यो 8 र 12 को चाहिँ भन्छ भनेपछि 8 x one plus 12 y one, यो चिज भइसक्यो। अब यहाँ भनेको त्यही अघि भने जस्तै वेयर यो एक्स वान र y one is greater than equal to 0, just हामीले यसको लागि डुवल यसको अर्को इन्भर्स बनाइरहेको छौँ, त्यही भएर चाहिँ के हुन्छ नयाँ नाममा हुन्छ कि। अब यहाँनिर यसलाई मिनिमाइज थियो, यसलाई के गर्छौँ त अब हामी म्याक्सिमाइज गर्छौँ। अब प्रिभियस क्लासमा तपाईँले हेर्नु भएको हो भने म्याक्सिमाइजेसन हामीले जसरी गर्छौँ यसमा पनि त्यही अनुसार गर्न चाहिँ। तर यदि फर्स्ट पार्ट हेर्नु भएको छ भने त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यो अनुसार हेर्नु होला। एउटै हो क्वेसन, जस्ट डुवालिटी अनुसार चाहिँ के हुन्छ भने मिनिमाइज भन्छ भने पहिला सुरुमा मिनिमाइजलाई हामी इन्भर्स गरेर त्यसको म्याक्सिमाइजेसन निकाल्छौँ। अनि म्याक्सिमाइजेसन भनेको कुनै एउटा फङ्सनको रिभर्सको म्याक्सिमाइजेसन भन्नु भने त्यसको चाहिँ के हो त मिनिमाइजेसन। भनेपछि यहाँ जेडको मिनिमाइजेसनको लागि हामीले पी म्याक्सिमाइजेसन निकाल्यौँ, यही P maximum value of P जति हुन्छ जेड चाहिँ मिनिमम त्यति नै हुन्छ। भनेपछि यसको चाहिँ सल्भ गर्ने भनेपछि अब यसमा हामी के एड गर्छौँ, यसमा S1 add गऱ्यौँ, यसमा के गर्यौँ S2 add गऱ्यौँ। भनेपछि adding S1 and S2 slack variable to यो फर्स्ट इक्वेसन यो second equation to equation 1 and 2 भने। अब के हुन्छ नि, तपाईँले एस र S1 र S2 को सट्टा x1 x2 लेख्न सक्नुहुन्छ। अब यहाँ x1 चाहिँ अलरेडी लेखेको छ, एक्स र वाई लेख्न सक्नुहुन्छ, पी र क्यू लेख्नु, आर र एस लेख्नु, जति लेखे पनि भयो, जस्ट यहाँ भएको भन्दा डिफ्रेन्ट नम्बर किन गर्छौँ त्यो मैले फर्स्ट पार्टमा यसको एक्सप्लेन गरेको छु। अब यति भइसकेपछि हाम्रो यहाँनिर बन्ने भयो चाहिँ कसरी त अन्त यो x1 plus 3y1 plus S1 equals to 1, अर्को 2x1 plus 2y1 plus S2 equals to 4। अनि यो चाहिँ कसरी आउँछ, यतापट्टि आउँदा minus 8x1 minus 12y1 plus p equals to यो ठाउँमा 0 हुने भयो। भनेपछि अब इनिसियल टेबल बनाउँछौँ। इनिसियल टेबलको लागि यसमै बनाएँ त मैले इनिसियल टेबल कसरी हुन्छ त, यहाँ बेसिक भेराबल, अनि त्यसपछि यहाँनिर अब के के छ, एउटा x1 छ, अर्को y1 छ, अनि त्यसपछि S1 छ, S2 छ, अनि त्यसपछि यहाँ पी छ र यहाँनिर आरएचएस हुने भयो। आफूले जुन जुन नम्बर थप्यो त्यो अनुसार लेख्ने हो। फर्स्ट इक्वेसनमा मैले थपेको S1, त्यहाँ S1 लेखेँ, यसको कोएफिसिएन्ट 1, यसको कोएफिसिएन्ट 3, यसको कोएफिसिएन्ट 1, यसको छैन, यो पनि छैन, यो 1। सेकेन्डमा मैले थपेको S2, यसको कोएफिसिएन्ट कति भयो त, 2 भयो, यसको कोएफिसिएन्ट 2 भयो, यसको कोएफिसिएन्ट छैन, यहाँ त S2, S2 को चाहिँ 1 भयो, यो छैन, भनेपछि यो कन्सट्यान्ट 4 भयो। अब हामीले अब्जेक्टिभ फङ्सन भएको तल लेख्छौँ, -8 -12, यो छैन, यो पनि छैन, पीको चाहिँ 1 हो, तर यो 0। यति भएपछि हामी के गर्छौँ त, अब मस्ट नेगेटिभ भ्यालु हेर्छौँ। मस्ट नेगेटिभ भनेको कति हो त, -12। Since -12 is most negative, so के हुने भयो त, C2 is key column, key अथवा पाइभेट कोलम भन्न पाएन, भनेपछि यो की कोलम भयो। अब यति भइसकेपछि रेसियो निकाल्छौँ। रेसियोको लागि के गर्छौँ त, 1 डिभाइड बाई 3 गर्छौँ एउटा, यो भयो, यो 0.333 भयो। अर्को 4 डिभाइड बाई कति गर्छौँ, 4 डिभाइड बाई 2 गर्छौँ। 4 डिभाइड बाई 2 गर्दा यसको भ्यालु कति आयो त, 2 आयो। मिनिमम रेसियो कुन भयो, मिनिमम रेसियो यो भयो, एन्ड यो 0.333 होइन, 0.333 is minimum ratio. So कति भयो त यो, यसको करस्पोन्डिङ भ्यालु भनेको 3, यो 3 चाहिँ के भयो त, 3 is की इलिमेन्ट। अब की इलिमेन्ट भइसकेपछि हामी के गर्छौँ त, की इलिमेन्ट्सलाई हामी 1 बनाउँछौँ। भनेपछि यसलाई 1 बनाउँदा कति गर्नुपर्छ, R1मा 1/3 R1, यसको रेसिप्रोकलले मल्टिप्लाई गर्ने हो। भनेपछि यहाँ 3 छ, 3लाई 1 बनाउन 1/3 भनेपछि यो हुने भयो क्या त। यहाँ बेसिक भएर अर्को बिबी लेखेँ मैले, यो टेबल 2 भयो होइन। त्यसपछि यहाँनिर x1 y1 S1 S2 P, अनि यहाँनिर आरएचएस, यो सेकेन्ड टेबल भयो। भनेपछि यो S1, अब हेरौँ है, यसलाई हामीले के गरेको, यसलाई 1 बनाउँदैछौँ भनेपछि यसको सिधा माथि के छ, वाई, त्यही चिज यता आउने हो। भनेपछि यो ठाउँमा कति हो भने त y1 हुने भयो। अब यहाँ 1को सट्टा कति हो त, 1/3, यो 3को सट्टा 1 हुने भयो, यो 1/3 हुने भयो, यो 0 भयो, यो 0 भयो, यो 1/3। किन? किनभने हामीले त्यसलाई 1/3ले मल्टिप्लाई गरिरहेको छौँ। अब अहिले यसलाई S2 को यहाँ त्यही भयो, त्यहाँ 2 2 0 1 0, यो ठाउँमा 4 भयो। त्यसपछि यो ठाउँमा चाहिँ -8 -12 जे छ त्यही कपी गरिरहेको छु, 0 0 1 र 0 भयो। अब हाम्रो काम के हो, यसलाई हामीले के बनायो, 1 बनायो। यसकै अनुसार अब यसलाई 0 बनाउनु पऱ्यो र यसलाई पनि 0 बनाउनु पऱ्यो। त्यसको लागि अब मैले के गर्छु त, R2मा 0 बनाउनु पऱ्यो, यहाँ 2 -2 गर्दा हुन्छ, तर R2मा 2 नै घट्न पऱ्यो, यहाँ त 1 छ, यसको अनुसार गर्नु पऱ्यो, तर यसलाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो, 2 R1, किन यहाँ 1 छ, 1लाई 2ले मल्टिप्लाई 2 हुन्छ, यहाँ आएर घटिन्छ। त्यसै गरी अर्को R3मा गर्नु पऱ्यो। R3 भनेको यो ठाउँ भयो, यो R3 यहाँ -12 छ, +12 गर्नु पायो भने 0 हुन्छ, त्यहाँ +12 यहाँ त 1 छ, यसको अनुसार गर्नु पऱ्यो R1। भनेपछि यहाँनिर भयो बेसिक भेराबल बिभी, त्यसपछि यहाँ x1 y1 S1 S2 P र यो ठाउँमा आरएचएस। अब यो त जस्ता तस्तै भइहाल्यो, y1 यो 1/3 1 1/3 0 0 1/3 हो। यो चाहिँ कसरी चेन्ज हुनुभयो त, R2 यसरी चेन्ज भएको छ नि, R2मा R2 minus 2 R1, R2 भनेको ठाउँमा 2 छ, माइनस 2ले मल्टिप्लाई गर्ने, यसको सिधा माथि भनेको R1 भनेको थियो 1/3, 1/3 भनेपछि त यो गर्दा कति भयो त, 6 माइनस 2/3 हुन्छ, यो भनेको 4/3 भयो। भनेपछि यो ठाउँमा 4/3 आउनुभयो, S2को त S2 नै भइहाल्यो। अनि यहाँ 2 छ, 2 माइनस 2 इन्टु 1 भनेपछि कति भयो त, 0 भयो। त्यसै गरी यो ठाउँमा कति हुने भयो त, यो ठाउँमा 0 माइनस 2 इन्टु 1/3 भनेपछि -2/3, यो ठाउँमा -2/3, यो ठाउँमा 1 माइनस 2 इन्टु 0 गर्दा यो ठाउँमा 1 मात्र भयो। यो ठाउँमा 0 माइनस 2 इन्टु 0 गर्दा यो ठाउँमा 0 भयो। यो ठाउँमा चाहिँ 4 माइनस 2 इन्टु 1/3 गर्दाखेरि यो कति भयो त 12 भयो। 12 माइनस 2 अपन 3 भनेको 10/3 भयो। भनेपछि यो ठाउँमा 10/3 भयो। यसै गरी अर्को मैले बनाउनु पऱ्यो कसमा, यो थर्ड रोमा। थर्ड रोमा पनि 0 बनाउँदाखेरि कसरी भनेको छु त, R3 यसरी बन्दो रहेछ, R3 plus 12 R1। R3को ठाउँमा यहाँ -8 छ, -8 प्लस 12 इन्टु भनेको 1/3। 1/3 भनेको कति आयो त 4 भयो। -8 प्लस 4 भनेको -8 प्लस 4 भनेको -4 भयो। यो ठाउँमा भयो -4। त्यसै गरी यो ठाउँमा कति भयो त -12 प्लस 12 इन्टु यसको त सिधा माथि 1 छ, 1 भनेपछि कति भयो त 0 भयो। यो ठाउँमा 0 भयो। यसै गरी यो ठाउँमा चाहिँ कति भयो त 0 छ प्लस 12 इन्टु 1/3 भनेपछि 4 आउने भयो। यो ठाउँमा कति भयो 0 प्लस 12 इन्टु 0 गर्दा यो ठाउँमा 0 नै भयो हैन। यो ठाउँमा चाहिँ 1 प्लस 12 इन्टु 0 छ भनेपछि यो ठाउँमा 1 भयो। अनि यो ठाउँमा चाहिँ 0 प्लस 12 इन्टु 1/3 गर्दा यो ठाउँमा 4 भयो, यो ठाउँमा 4 भयो। यो 10/3 है, 10/3। अब यति भइसकेपछि अझै नेगेटिभ आइरहेछ कहाँ, -4। भनेपछि since -4 is most negative, so के भन्न पाएँ त C1 is key column. अब रेसियो हेर्नु पऱ्यो। रेसियो हेर्नको लागि के गर्छौँ त 1/3 डिभाइड बाई यहाँ 1/3, 1/3 डिभाइड बाई 1/3 भनेको कति आउँछ त यो 1/3, यो रेसिप्रोकल हुन्छ 3/1 हुन्छ, यो क्यान्सल 1 आयो। यो ठाउँमा चाहिँ कति आयो त 10/3 बाई 4/3, भनेपछि 10/3 रेसिप्रोकल हुन्छ 3/4 भयो, 3 र 3 क्यान्सल भयो, भनेपछि यहाँ 5ले गऱ्यो 5, सरी 2ले गऱ्यो 2 5, यो 2 2, भनेपछि 5/2 भनेको कति आयो त 2.5, भनेपछि यहाँ 2.5 आयो। कुन चाहिँ आयो त मिनिमम रेसियो? मिनिमम रेसियो भनेको 1 आयो, and 1 is minimum ratio. So कति भयो त यो चाहिँ 1/3 चाहिँ 1/3 is key element अथवा पाइभट एलिमेन्ट। भनेपछि यसलाई के बनाउनु पऱ्यो अब हामीले 1 बनाउनु पऱ्यो। भनेपछि यो की कोलम भएको थियो अनि इलिमेन्ट यो भयो। भनेपछि यो 1/3लाई बनाउनु पऱ्यो। त्यही भएर अब हामीलाई यहाँनिर हुने भयो कति त R1 भनेको R1 कसरी चेन्ज भयो त यहाँ 3लाई 1/3लाई 1 बनाउनु त 3ले चाहिँ गर्नु पऱ्यो, रेसिप्रोकलले मल्टिप्लाई गर्ने हो। भनेपछि यति गर्दाखेरि यो basic variable x1 y1 S1 S2 P RHS छ हो, सेम हो है। गर्ने प्याटर्न चाहिँ एउटा तपाईँलाई आउँछ भने त्यो सबै सेम हुन्छ। भनेपछि यहाँ 3ले मल्टिप्लाई गरेर छ भनेपछि त्यो y1 को ठाउँमा अब यहाँ कसरी हुन्छ, यो 1 बनाउँदैछ, यसको सिधा माथि के छ x1 छ, त्यो x1 यता आउनु पऱ्यो। भनेपछि यो ठाउँमा कति हो भने त x1, x1 यता आयो। भनेपछि यो ठाउँमा हुने भयो कति त 3, सरी 1 हुने भयो, 1/3 इन्टु 1 भयो। त्यसपछि अर्को हुने भयो कति त यहाँनिर यो 1/3, यो 1, यो 0 इन्टु गर्दा 0, 0 इन्टु यो पनि 0 भयो, अनि 1/3 इन्टु 3 गर्दाखेरि 1 आयो। बाँकी दुईवटा यो S2 4/3 0 -2/3 1 0 10/3, अनि यो -4 0 4 0 1 यो 4, यसरी बस्यो। अब हामीलाई यसलाई पनि 0 बनाउनु पर्यो, यसलाई पनि 0 बनाउनु पर्यो। भनेपछि यो R2मा कसरी हुनुभयो त R2मा 4/3 छ, -4/3 नै भयो, तर R2 -4/3 यो अनुसार गर्नु पर्यो। पछि R1। त्यसरी R3मा चाहिँ कति हुनुभयो त यहाँ -4 छ, +4 गर्न पाए 0 हुन्छ, R3 plus यहाँ 1 छ भनेपछि 4 R1, यसरी गर्नु पर्यो। यसको भ्यालु निकाल्नु अनि त्यसपछि त काम लगभग सकिन्छ, किनभने पोजिटिभमा आउँछ। अब यसरी R2 equals to R2 कसरी चेन्ज भयो त R2 minus 4/3 R1 गरेँ। R2को भ्यालु भनेको कहाँ छ 4/3 छ, तर मैले यहाँ गरेर देखाइदिएको छु कसरी आउँछ त 4/3 माइनस 4/3 इन्टु R1 भनेको 1, तर 1ले मल्टिप्लाई गरिदियो भनेपछि कति आयो त्यो 0 आयो। यो ठाउँमा 0 छ, 0 माइनस 4/3 इन्टु R1, यसको ठाउँमा R1 कति छ त 3 छ, त्यही भएर 3 भयो। यो 4 3 र 3 क्यान्सल हुन्छ कति आयो यहाँ -1 आयो। त्यसरी यो ठाउँमा कति आउँछ त यो ठाउँमा -2/3 छ, माइनस 4/3 इन्टु यो ठाउँमा कति छ त 1 छ, भनेपछि यो 1ले गर्दा कति आयो त्यो ठाउँमा -2 आयो, यो ठाउँमा -2 भयो। अब त्यसपछि यहाँनिर कति भयो त यो ठाउँमा 1 छ, तर 1 माइनस 4/3 इन्टु 0, यो ठाउँमा 0 भयो।
होइन, यो 0 जुन भन्यो नि एउटै हो। अनि त्यसपछि यहाँनिर 0 माइनस 4 बाई 3 इन्टु 0 गर्दा यो 0 भयो, तर एउटा 0 भयो, यो 1 भयो, यो 0 भयो अनि यो 2 भयो। यो तपाईँले क्यालकुलेसन चाहिँ गर्न जान्नु पऱ्यो, यो अनुसार प्याटर्न छ ट्याक्क राख्ने। त्यसपछि यो एस टूको एस टू नै भयो। अब यहाँ चाहिँ कसरी चेन्ज हुनुभयो त, यहाँ मैले ल्याएर जोडेको छु कति 4 R1 भनेपछि 4 बाई 3, यसलाई माइनस 4लाई प्लस 4, यहाँ प्लस 4 जोडेपछि 0 नि त, त्यही भएर माइनस 4 प्लस यसलाई 1लाई कतिले मल्टिप्लाई इन्टु 4ले अनि यहाँ ल्याएर जोड्या, यो भन्नु यो सेम है। यो ठाउँमा कति भयो 0 भयो, यो ठाउँमा चाहिँ कति थियो 0 थियो, प्लस यसमा 4ले मल्टिप्लाई गरेको छु 12 भयो, 4 माइनस 1 इन्टु गर्दा यो ठाउँमा कति भयो, यो प्लस गरेको छु, त्यही भएर 4 प्लस 1 इन्टु 4 गर्दा यहाँ ठाउँमा 8 भयो। यो ठाउँमा कति भयो त, यो ठाउँमा 0 प्लस 4 इन्टु 0 गर्दा 0 नै भयो, यो ठाउँमा 1 प्लस 4 इन्टु गर्दा यो ठाउँमा 1 भयो। अनि यो ठाउँमा चाहिँ कति छ त 4 छ, 4 प्लस अनि यसलाई 4ले मल्टिप्लाई गरेर जोड्दाखेरि कति भयो त 8 भयो। यसरी कुरा गर्दा यो आर थ्री के आयो जेड, अहिले हामीले जेड त भनेको छौँ, जेडलाई कन्भर्ट गरेर के भनेको छौँ पी भनेको छौँ। पी म्याक्स कति भयो त, P max equals to 8 at कति त एक्स वान 1 हुँदा एक्स why वानको त भ्यालु नै आएको छैन, तर वान why one चाहिँ कति भयो त 0 भयो। यो चाहिँ म्याक्सिमाइज भयो। हामीले सोद्धा त जेड मिनिमाइज हो, तर जेड मिनिमाइज भने पनि जति हो यो म्याक्सिमाइज जति हो त्यति नै हुन्छ एट। अब जेडको लागि कुरा गर्दा त एक्स र वाइ छ, एक्स र वाइ चाहिँ यता हुन्छ है, एक्स र वाइ यो सिधा तलको यो एक्स हो, एट एक्स इक्वल्स टु 8, अनि वाइ भनेको चाहिँ यो ठाउँको हुन्छ, यो ठाउँ कति हो त 0। यसरी यो क्वेसन सल्भ गर्छौँ। अब यस्तै अर्को क्वेसन है त। अब मसँग क्वेसन छ है, के क्वेसनले भनेको छ भन्दा मिनिमाइज भनेको छ P equals to 7 x1 plus x2, minimize भनेको के subject to 3 x1 minus 2 x2 is less than equal to हो। यहाँनिर कुरा आयो कि मिनिमाइज भनेपछि जहिले पनि ग्रेटर देन भएको सिम्बल हुनुपर्थ्यो, यहाँ छैन, त्यही भएर यहाँनिर मसँग गिभनको कुरा गरेँ 3 x1 minus 2 x2 is less than equal to minus 6, यसलाई माइनसले दुवै साइडतिर मल्टिप्लाई गरेपछि प्रिभियस क्लासमा पनि गरेको थियो, भनेपछि माइनसले मल्टिप्लाई गर्ने माइनस 3 x1 हुन्छ, यो प्लस 2 x2 is, अब यसरी सिम्बल चेन्ज भयो, यो 6 आउने भयो, यो त जस्ता तस्तै भइहाल्यो, x1 plus 3 x2 is 15 भयो, अनि पी इक्वल्स टु कति भयो त 7 x1 plus x2 भयो। अब दुइटै यो सिम्बल भइसकेपछि हामीलाई त यसको मिनिमाइज गर्नु, तर मिनिमाइजको लागि पहिला डुवालिटीबाट गर्दाखेरि यसको एगुमेन्टेड मेट्रिक्स बनाउँछौँ। कसरी बस्छ त यो ए भनेको -3 2 6 अनि त्यसपछि 1 3 15 र यो अब अब्जेक्टिभ फङ्सनको 7 र 1 यसरी बस्यो। अब हामी यसको ट्रान्सपोज कसरी लेख्छौँ त, ट्रान्सपोज भनेको रोलाई कोलममा कन्भर्ट गर्यो, -3 2 6 थियो तर -3 2 6 हुनुभयो, अनि 1 3 15 थियो तर 1 3 15 भयो, त्यसपछि अर्को 7 र 1 यसरी थियो भनेपछि 7 र 1 हुनुभयो। अब यसरी चाहिँ गर्दाखेरि डुअल भनौँ न, डुअल अफ गिभन प्रब्लम कति हुन्छ त, अब अघि हामीले x1 र x2 थियो क्वेसनमा, त्यही भएर मैले चाहिँ के भने y1 र y2 बनाउँछु। अब यसरी लेख्दाखेरि -3 y1 plus y2, -3 y1 plus y2, किनभने यहाँ y1 मात्र हो। अब यहाँनिर ग्रेटर देन इक्वल टु थियो, त्यही भएर is less than equal to 7 भयो। अब अर्को चाहिँ कति हुनुभयो त 2 y1 plus 3 y2 is less than equal to 1 होइन, यसरी लेख्यो। अनि अब इफ यहाँनिर चाहिँ पीको टर्ममा थियो भनेपछि मैले जेड गरेँ, यसलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्ने हो, भनेपछि जेड म्याक्सिमाइज कसरी बन्ने भयो त भन्दा 6 y1 plus 15 y2, यसरी 6 र 15 बन्यो। अब यो अनुसार हामीले यसलाई सल्भ गर्नु पर्यो। भनेपछि यसमा के एड गर्छौँ हामीले, यसमा प्लस S1 गर्छौँ, यसमा प्लस S2 गर्छौँ, भनेपछि यो बन्ने भयो कति त, सुरुवातको बन्ने भयो -3 y1 plus y2 plus S1 equals to 7, second बन्ने भयो 2 y1 plus 3 y2 plus S2 equals to 1, थर्डको बन्ने भयो यो चाहिँ यता माइनस आउँदा -6 y1 minus 15 y2 plus z equals to 0। यति भइसकेपछि यसको चाहिँ हामीले के गर्नु पऱ्यो, म्याक्सिमाइजेसन गर्नु पऱ्यो। यसको म्याक्सिमाइजेसन गर्नु पहिले चाहिँ इनिसियल टेबल बनाउँ। इनिसियल टेबलमा के के बस्यो त, एउटा बेसिक भेरिएबल, अनि त्यसपछि यहाँनिर y1 छ, y2 छ, S1 छ, S2 छ, अनि त्यसपछि z छ, RHS छ। बेसिक भेरिएबलमा अब यहाँनिर सुरुवातकोमा थपेको S1, दोस्रोकोमा थपेको S2, भनेपछि यो भयो -3 1 1, यसमा त S2 छैन, z पनि छैन, 0 7, यसमा कति भयो त 2 3 यो S1 छैन हैन, 2 3 S1 छैन, S2 1, Z छैन, अनि यहाँ 1 भयो। त्यसै गरी अब यो अब्जेक्टिभ फङ्सन चाहिँ कति भयो त? -6 -15 0, यो 0, जेडको चाहिँ 1 भयो, यो 0 भयो। भनेपछि अब मोस्ट नेगेटिभ कुन भयो? 15 भयो मोस्ट नेगेटिभ। भनेपछि -15 is most negative. So के भयो त? यो C2 is की कोलम अथवा पाइभट कोलम हैन। अनि त्यसपछि यहाँनिर अब रेसियो निकाल्नु पर्यो। रेसियो निकाल्दा एउटा 7 बाई, किन योबाट भयो नि त, 7/1 भनेको 7 भयो, अर्को 1/3 भनेको 0.33 भयो। कुन चाहिँ सानो भयो त? 0.33 लेस भयो। 0.333 is minimum ratio भयो, मिनिमम रेसियो। सो कति भयो त? यो चाहिँ 3 is की इलिमेन्ट्स। भनेपछि रो टूबाट चाहिँ भयो भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो? 1 बनाउनु पऱ्यो। यसलाई 1 बनाउँछौँ, तर अब यसलाई 1 बनाउनु के गर्नु पऱ्यो त? रो टूमा यहाँ 3 छ भनेपछि 1/3 रो टू गर्नु पऱ्यो। भनेपछि basic variable y1 y2 S1 S2 Z RHS। यो ठाउँमा S1 को S1 भयो, -3 1 1 0 0 7 भयो। अब यसलाई चाहिँ कतिले मल्टिप्लाई गरेको? 1/3ले मल्टिप्लाई गरेको। भनेपछि यो कति भयो त? यसको ठाउँको y2 छ नि त, y2 कहाँ आउने भयो? यहाँ आउने भयो। भनेपछि यो ठाउँमा चाहिँ y2 हुने भयो, यो ठाउँमा 2/3, यो ठाउँमा 1, यो ठाउँमा 0, यो ठाउँमा 1/3, यो ठाउँमा 0 र यो ठाउँमा 1/3। अब बस्यो कति यसकोमा चाहिँ? -6 -15 0 0 1 र 0। अब यसको आधारमा यसलाई 1 बनाएको, यसको आधारमा यो पनि 0 बनाउनु पऱ्यो, यो पनि 0 बनाउनु पऱ्यो। भनेपछि R1मा कसरी 0 हुने भयो त? R1 minus just R2 गर्दै 0 भइहाल्यो, किनभने 1 माइनस 1 यहाँ 0 हुन्छ। R3मा चाहिँ कति भयो त? यहाँ -15 छ, भनेपछि यहाँ माइनस छ, यसमा प्लस 15 गऱ्यो भने भयो त्यहाँ R3 plus यहाँ त 1 छ भनेपछि 15 R2 हुने भयो। भनेपछि अब यो अनुसार गर्दाखेरि R1मा कसरी चेन्ज भयो त? R1 भनेको R1 minus R2, R1मा चाहिँ के के? -3 1 1 0 0 7, माइनस गरे अब R2 भनेपछि R2मा कति छ त? एउटा 2/3 भयो, अर्को 1 भयो, अर्को 0 भयो, अर्को 1/3 भयो, अर्को 0 भयो, अर्को 1/3 भयो, घटामा त थियो। भनेपछि यो त कति आउनु भयो त? यो 3 into 3 -9 by 2 upon 3 गर्दा -11/2 भयो, यो 0 भयो, यो 1 भयो, -1/3 भयो, यो 0 भयो, यो 21 माइनस 1 अपन 3 भनेको यो 20 अपन 3 भयो। भनेपछि एउटा त्यो भयो। अब हामीले यहाँनिर लेख्दाखेरि बेसिक भेराबलमा y1 y2 S1 S2 Z अनि आरएचएस। अब यस ठाउँमा -3को ठाउँमा आयो -11/2, यो S1को S1 भयो, यो 0, यो 1, यो -1/3, यो 0, यो 20/3 भयो। यो y2 त जस्ता तस्तै भइहाल्यो, 2/3 1 0 1/3 0 र 1/3। अब 0 बनाउनु पऱ्यो अर्को यसलाई हो, तर हामीले कसरी गरेको छौँ त? R3मा चाहिँ R3 plus 15 R2, R2को अनुसार गऱ्यो। पछि यहाँ -6 छ, -15 छ, 0 छ, 0 छ, 1 छ, 0 छ, प्लस गरे हो, त्यो प्लस भयो 15 इन्टु 2/3 छ यहाँ, यहाँ 15 इन्टु यहाँ 1 छ, यहाँ 15 इन्टु 0 छ, 15 इन्टु 1/3 छ, 15 इन्टु 0 छ र 15 इन्टु 1/3 हो, 1/3 छ। यो कति आउनुभयो त? यो भनेको यो 5 भयो, अनि त्यसपछि 10 भयो, -6 प्लस 10 भनेको 4 आयो, यो ठाउँमा 4 आयो, यो ठाउँमा कति भयो? यो ठाउँमा 0 भयो, यो ठाउँमा के 0 भयो, यो ठाउँमा 0 भयो, यो 5 आयो, यो ठाउँमा 1 आयो, अनि यो ठाउँमा चाहिँ 5 आयो, भनेपछि 0, अनि यो ठाउँमा भयो 0, यो ठाउँमा 5 भयो, यो ठाउँमा 1 भयो, यो ठाउँमा 5 भयो। भनेपछि यो R3 positive आयो, R3 is greater than equal to 0, so solution is optimal, solution is optimal. अब कति भयो त? भनेपछि हामीलाई अब यो चाहिएन, यो त बुझाउन मात्रै हो, तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ। जेड म्याक्स भनेको 5 आयो, एट कतिमा त? एट अब y2 को भ्यालु चाहिँ 1/3 हुँदा y1 थाहा छैन, at y1 equals to 0 and y2 equals to 1/3। अब मलाई त यसको चाहिँ चाहियो, तर पी मिनिमाइज भनेकै P minimum भनेको कति हुन्छ त? 5 हुन्छ। यहाँ म्याक्सिमम जति हुन्छ जेडको, हामी त रेसिप्रोकल गरेर फङ्सन बनाएको छ। एट अब यसमा चाहिँ के के छ? एक्स वान र एक्स टू छ। यो ठाउँको एक्स वान हुन्छ, यो ठाउँको एक्स टू हुन्छ। पछि एक्स वान कति हुन्छ? At x one equals to 0, अनि एक्स टू कति हुन्छ त? एक्स टू इक्वल्स टु 5 हुन्छ। पछि यसरी तपाईँले कुरा गर्न सक्नुहुन्छ। यो अनुसार मैले डुवालिटीको प्रब्लम सल्भ गराएँ। यो अनुसार सबै टाइपको क्वेसन सिमिलर हुन्छ। यसरी यो क्वेसन सल्भ गर्नुहुन्छ। यदि फर्स्ट पार्टको तपाईँलाई कन्सेप्ट क्लियर छैन भने फर्स्ट पार्टको लागि लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै। Thank you.